स्वाद भनेको मज्जा। गुरुङ भाषामा स्वाद भनेको मज्जा भनेको हो। यस्तै शब्द नेपाली भाषामा पनि छ। त्यसको अर्थ हुन्छ टेस्ट। नेपाली भाषामा स्वाद भनेको टेस्ट हो भने गुरुङ भाषामा स्वाद भनेको मज्जा भनेको हो। स्वादे मज्जाको, स्वादे। स्वाल्ले मज्जाले, स्वाल्ले। सेन्टेन्समा प्र्याक्टिस गरौँ है त। तियम स्वाद लै, तियम स्वाद लै भनेको चाहिँ आज त मज्जा गर्यो। तिया आज, तियम आज त, तिया भन्नुको सट्टामा तिनी यसरी पनि भन्ने गरिन्छ। ती अलग अलग तरिकाले। स्वाद लै मज्जा गर्यो। तियम स्वाद तै, तियम स्वाद तै आज त मज्जा भयो। तियम स्वाद तै। खैले स्वाद लै अथवा खले स्वाद लै, कसरी मजा गर्यो? खैले स्वाद लै, तोइ स्वाद लै, तोइ स्वाद लै, के को मजा भयो? तोइ स्वाद लै। बेले लिनले योना स्वाल्य चै, बेले लिनले योना स्वाल्य चै भनेको चाहिँ साह्रै मिठो गरी पकाएको रहेछ, मजाले खायो। बेले लिनले योना स्वाल्य चै, स्वाल्य चै भनेको चाहिँ मजाले खायो। आलत भीमनी आचो लतरो नोयै स्वाद योइ, आलत भीमनी आचो लतरो नोयै स्वाद योइ। नगर भन्दा टेरेको थिएन के अरे, बिग्रियो स्वाद पायो। चलाएको चलाइ नगर न बिग्रिन्छ भन्दा पनि टेरेको थिएन के अरे, अब बिग्रियो। आलत भीमनी आचो लतरो नोयै स्वाद योइ। चुमिम बेले स्वादे मुख, चुमिम बेले स्वादे मुख भनेको चाहिँ यो मान्छे त साह्रै मजाको छ। चुमी यो मान्छे, चुमिम यो मान्छे त बेले स्वादे मुख साह्रै मजाको छ।
मिम स्वादे आतरो केही प्रियसम सुम्प्री सोको मुख। मान्छे त मजाको हो के रे, आफ्नो बुढी त छुच्ची छ। सुप्रिस्यो, सुप्री अथवा सुप्रिस्यो भनेको चाहिँ छुच्ची।